हामी चाहिँ जाँदैछौँ आज एकदम लामो यात्रा गर्दै।
तपाईँहरूलाई म देखाउने छु यस्तो डेन्जर जङ्गल, जो जङ्गलमा जे पनि हुन सक्छ। जो जङ्गलमा बाघ मात्र भालु मात्र होइन, ढुङ्गा खोला नाला पनि हुन्छ। जहाँ ठुला ठुला रुख, जुन रुख पुष्पा फिल्ममा पनि प्रयोग गरिसकेको छ। वाह, आजको घाम हेर निकै राम्रो अनि एकदम मधुर तरिकाले घाम लागिरहेको छ, देख्न सक्छौँ हामीले यहाँ। जहाँ ढुङ्गाहरूको खेती हुन्छ र माछाहरू पानी नपाएर मर्न लागेका छन्, जहाँ सुकुम बास लागेको छ पानीको, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पानीको अभाव र ठुला ठुला ढुङ्गाहरूको खेती, जोमा डेन्जर मूल पनि हुन्छ। पानीहरू वाह क्या दामी, अनि हरियाली, अनि त्यस पछाडि यहाँ पानीको मुहान, अनि त्यस पछाडि अब हामी जाँदैछौँ उकालोतर्फ बढ्दैछौँ अगाडितर्फ, अनि घना जङ्गलभित्र छिर्दैछौँ, जो जङ्गल एमाजोन जङ्गलभन्दा पनि कम छैन। अब हामी 90 मिटर उकालोमा चढ्दैछौँ, माथि माथि आकाशमा जाँदैछौँ हामी, हेर्नुहुन्छ। अब तपाईँलाई म डेन्जर डेन्जर ठाउँ देखाउने छु, जो घना जङ्गल, जो एमाजोन यस्तो जङ्गल कि जुन यति डेन्जर भिड भड्का भएको देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ भिड कति छ र कति गहिरो छ, त्यहाँबाट छरियो भने मान्छे बाँच्न असम्भव छ। यति डेन्जर जङ्गल, यति झारी, जो अमेजोन जङ्गलभन्दा पनि घना जङ्गल जो नेपालमा रहेको छ, तपाईँलाई प्रत्यक्ष रूपमा हामी यहाँ देखाउँछु म।
ओ पुरै यस्तो झार छ यहाँ, गन्ना पनि हेर्न कति आउँछ आम्मा, पुरै गन्ना आइरह होइन। अब चाहिँ हाम्रो चाहिँ अझै 10 किलोमिटर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ बाटो छ पहाड होइन, यो चाहिँ चिरा देख्न सक्नुहुन्छ। यो चाहिँ पुष्पा फिल्ममा प्रयोग भएको रुख यही हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब त झारीबाट हिँड्नुपर्ने हुन्छ, तल तल पुरा भिड हो।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
ओ राम्ररी हिँड्नुपर्ने हुन्छ। अब हामी खोलामा झर्दैछौँ। हो खोला, ओ त्यो चुट्टीमा जानुपर्ने हो टप। ओहो कसम यार घर जत्रो छ। फेरि यस्तो वडारतिर बाघहरू पनि लुक्छ क्या, त्यो पनि विचार गर्नुपर्छ। ए डाइनोसरको दिशा होइन भने भालुले हगेको हेर्नु न। हेर यहाँ चाहिँ बाघ बसेको हो क्या, त्यो पन्जा देख्नुभयो? ढुङ्गा हेर न ढुङ्गा, राजेश दाईको हातभन्दा पनि ठुलो छ। वाह हेर्नु त, ओहो ठाउँ।
सम्म भिडियो तपाईँले हेरिसक्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्तिममा हेर्नुहोस् बाहुबली थ्रीको घर।